नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। दशैंमा टीका लगाउँदा उच्चारण गरिने मन्त्र आयु द्रोण सुते श्रियं दशरथे शत्रुक्षयं राघवे भन्ने जुन मन्त्रको उच्चारण गरिन्छ, यो मन्त्रको अर्थ के हो, किन यो मन्त्रको उच्चारण गरिन्छ र यसले के कस्तो अर्थ वहन गरेको छ भन्ने बारेमा विशेष प्रस्तुति लिएर उपस्थित भइसकेको छु। म नारायण प्रसाद निरुला। आयु द्रोण सुते श्रियं दशरथे भन्ने दशैंमा आशीर्वचनका रूपमा प्रयोग हुने मन्त्रको अर्थसहित विशेष प्रस्तुति आजको कार्यक्रममा रहनेछ। आरम्भ गरौँ आयु द्रोण सुते मन्त्रको उच्चारणबाट। आयु द्रोण सुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानञ्च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। यहाँ कहीँ दानं सूर्यसुते बलं हलधरे सत्यं च कुन्ती सुते भन्ने मन्त्रको उच्चारण भएको पनि पाइन्छ। यी दुवैको आफ्नै अर्थ र परिभाषा रहेको छ। अब आरम्भ गरौँ आयुद्रोण सुते श्रियं दशरथे शत्रुक्षयं राघवे भनेर यसरी हामीले बडा दशैंका अवसरमा हर्षोल्लासपूर्वक आशीर्वचनको प्रदान गरेर टीका जमरा जुन हामीले प्रसादका रूपमा ग्रहण गर्दछौँ, यसको अर्थको बारेमा अब आरम्भ गरौँ। सर्वप्रथम आयुद्रोण सुते भनेर उच्चारण गरिन्छ। आयुर द्रोण सुते अर्थात् हाम्रो आयु द्रोणसुत अर्थात् अश्वत्थामाको जस्तो आयु होस्। द्रोणाचार्यका पुत्र अश्वत्थामालाई चिरञ्जीवी हुने वरदान छ। लामो आयु हाम्रो रहोस्, आयुमा हामी दीर्घायु हौँ, चिरजीवी हौँ भनेर आशीर्वाद प्रदान गर्नका लागि आयु द्रोणसुते भनेर उच्चारण गरिएको हो। यसैगरी श्रियं दशरथे भनेर उच्चारण गरिन्छ। श्रियम भनेको श्री अर्थात् लक्ष्मी, श्रेय भन्ने अर्थमा पनि लाग्छ। धन ऐश्वर्यका साथसाथै लक्ष्मीको दिव्य कृपा राजा दशरथलाई प्राप्त भएको थियो। यसैले श्रियम दशरथे भनेर उच्चारण गरिन्छ। संसारमा श्रीबाट अर्थात् लक्ष्मीबाट, धनबाट, ऐश्वर्यबाट सम्पन्न व्यक्तित्वका रूपमा दशरथ राजालाई लिने गरिन्छ। ऐश्वर्य सम्पन्न श्री सम्पन्न राजाका रूपमा राजा दशरथको ख्याति रहेको छ। यसैगरी शत्रुक्षयं राघवे भन्ने उच्चारण गरिन्छ। शत्रुक्षयं राघवे, यहाँ राघव भनेर श्रीरामचन्द्र भगवानलाई बताइन्छ। राघव भगवान श्रीरामको अर्को नाम पनि हो। शत्रुक्षयं शत्रुनाश हुन् श्रीरामका जसरी जसरी बलशाली सम्पूर्ण बलले सम्पन्न भएका रावण, कुम्भकर्ण आदिलाई पनि भगवान श्रीरामले परास्त गर्नुभएको थियो। शत्रुमाथि विजय गर्नेमा श्रीराम भगवान जस्तै बलशाली रहनु भन्ने आशीर्वाद शत्रुक्षयं राघवे भनेर शत्रु चाहिँ राघव अर्थात् श्रीराम भगवानका जस्तै क्षय हुन्, नाश हुन्, शत्रु हराएर जाउन् भनेर बताइएको छ। यसैगरी ऐश्वर्यम नौसे भनेर बताइएको छ। ऐश्वर्य सम्पन्न व्यक्तित्वका रूपमा राजा नहुषको ख्याति सर्वत्र रहेको छ। यतिसम्म रहेको छ कि राजा नहुष यो पृथ्वीको मात्र राजा नभएर स्वर्गका राजासम्म बन्न पुगेका थिए। सप्तर्षिले यो धरती लोकबाट यहाँ पृथ्वीका राजा नहुषलाई लगेर स्वर्गको राजा बनाएको कथा प्रसङ्गहरू पुराणमा उल्लेख पाइन्छ। यसैले राजा नहुषको जस्तै इन्द्रको जस्तै आसनमा पुग्न सक्ने ऐश्वर्य प्राप्त होस् भनेर आशीर्वचन प्रदान गरिन्छ। यसैगरी गतिश्च पवने भनेर पवन अर्थात् वायु, हावा, वायुको जस्तो वेग होस्, गति होस्, वायु जसरी शीघ्र रूपमा बहन्छ त्यसैगरी हामी पनि त्यसैगरी वायु वेगी रूपमा चल्न सकौँ, हाम्रो जीवन चल्न सकोस्। यस कारणले गतिश्च पवने, पवन अर्थात् वायुको जस्तो गति होस् भनेर आशीर्वचन प्रदान गरिएको छ। यसैगरी मानञ्च दुर्योधने भनेर मान सम्मान चाहिँ दुर्योधनको जस्तो प्राप्त होस् भनेर बताइएको छ। यहाँ दुर्योधनको जस्तो मान सम्मान किन होस् भन्ने अर्थ पनि लाग्न सक्ला।
तर हामीले जहाँ गुण छ गुणको कुरालाई लिनुपर्छ, अवगुणको कुरालाई त्याग्नुपर्छ। जसरी दुर्योधनलाई हस्तिनापुरमा सम्मान मिलेको थियो, हस्तिनापुरको युवराजका रूपमा दुर्योधनको मान सम्मान सबैभन्दा माथि रहेको पाइन्छ। हस्तिनापुरको युवराजका रूपमा दुर्योधनको मान सम्मान सर्वत्र थियो, ख्याति थियो। यसैले मानको सन्दर्भमा चाहिँ दुर्योधनको जस्तो मान होस् भनेर यहाँ आशीर्वचन प्रदान गरिएको छ। जसरी हिलोमा फुल्ने कमल, हामीले हिलोलाई हेर्दैनौँ, हामीले सुन्दर फुल फुलेको कमललाई हेर्ने गर्दछौँ। यसैगरी कमलको फुल जस्तै हामीले हिलोलाई नलिए जस्तै फुल फुले जस्तै जहाँ जहाँ गुण छ, जहाँ जहाँ सत्वगुण छ, जहाँ जहाँ राम्रो कुरा छ, नराम्रो भित्रको राम्रो कुरा हामीले लिन सक्नुपर्दछ भन्ने अर्थमा मानञ्च दुर्योधने भनेर यहाँ मान सम्मानको सन्दर्भमा चाहिँ दुर्योधनको जस्तो मान सम्मान होस् भनेर बताइएको हो। यसैगरी शौर्यम शान्तनवे भनेर शौर्य बल पराक्रममा शन्तनु पुत्र देवव्रत भीष्मको जस्तो चाहिँ शौर्य बल पराक्रम होस् भनेर बताइएको छ, आशीर्वचन प्रदान गरिएको छ। भीष्म इच्छा मृत्युको वरण प्राप्त गरेका व्यक्ति हुन्। उनीमा आफूले चाहेको समयमा इच्छा मृत्युको वर प्राप्त भएको थियो। यसैगरी उनको बल र पराक्रमका अगाडि कोही पनि अगाडि पर्न सक्दैनथे। यसैले शौर्यम शान्तनवे भनेर बताइएको छ। गंगापुत्र देवव्रत भीष्मको जस्तो बलशाली पराक्रमी व्यक्तित्व बन्नु भन्ने आशीर्वचन यसैले उल्लेख गरिएको हो। भीष्मको जस्तो पराक्रमी, भीष्म प्रतिज्ञ, भीष्म जस्तो बलशाली व्यक्तित्व बन्नु भन्ने आशीर्वचन शौर्यम शान्तनवे भनेर उच्चारण गरिन्छ। यसैगरी यही सन्दर्भमा दानम सूर्यसुते भनेर पनि उच्चारण गरिन्छ। कहीँ दानम सूर्यसुते, कहीँ शौर्यम शान्तनवे। दानको सन्दर्भमा कर्ण जस्तै र शौर्य बल पराक्रमको सन्दर्भमा भीष्म जस्तै हुनु भनेर बताइएको छ। दानम सूर्यसुते, दानको सन्दर्भमा चाहिँ सूर्यसुत भनेको कर्ण, सूर्यका पुत्र कर्णको जस्तै दानी व्यक्ति बन्नु भनेर आशीर्वचन प्रदान गरिन्छ। कर्णलाई यस रूपमा पनि दानीको रूपमा लिइन्छ, जस्तो कि आफ्नी माता कुन्तीले पाण्डवको भिक्षा मागेपछि पञ्चपाण्डव अवश्य नै रहन्छन्, कि म रहन्छु कि त अर्जुन। यसरी माता कुन्तीलाई पनि सूर्यपुत्र अर्थात् कर्णले दान दिएका थिए, भिक्षा दान दिएका थिए। यसरी प्रातःकालमा सूर्यलाई अर्घदान गरे पश्चात नित्य दान गर्ने स्वभाव कर्णमा रहेको थियो। यसैले दानका सन्दर्भमा कर्ण जस्तै दानी बन्नु भनेर दानम सूर्यसुते भनेर बताइएको हो। यसैगरी बलम हलधरे भनेर बताइएको छ। बल शक्तिमा, बलमा चाहिँ हलधर अर्थात् बलराम जस्तै कृष्ण भगवान श्री कृष्णका दाजुका रूपमा जन्मनुभएका बलराम भगवानको अंशावतार भगवानको महिमा अपरम्पार छ। आफ्नो अस्त्रको रूपमा हलोलाई लिएर सम्पूर्ण क्षेत्रमा विजय गर्ने बलशाली व्यक्तित्वको रूपमा बलरामको महिमा उल्लेख्य रहेको छ। यसैले बलम हलधरे भनेर बलको सन्दर्भमा हलधर बलराम जस्तै बलशाली हुनु भनेर बताइएको छ। यसैगरी सत्यको सन्दर्भमा, सत्यवादीको सन्दर्भमा सत्यञ्च कुन्ती सुते भनेर बताएको छ। कुन्ती सुत भनेको कुन्तीका पुत्र, सत्यञ्च सत्य होस्, कुन्तीका पुत्र भन्ने यहाँ चाहिँ युधिष्ठिरलाई अर्थ लाग्छ। धर्मराज युधिष्ठिर सत्यका सन्दर्भमा सत्यवादी व्यक्तित्वका रूपमा गनिन्छन्। यसैले राजा युधिष्ठिर जस्तै कुन्ती पुत्र जस्तै सत्यवादी बन्नु, सत्यको मार्गमा लाग्ने बन्नु, सत्यको मार्गमा लागेर नि हाम्रो कल्याण छ। यसैले कुन्ती पुत्र युधिष्ठिर जस्तै सत्यवादी हुनु भनेर सत्यञ्च कुन्ती सुते भनेर बताइएको हो। यसैगरी विज्ञानम विदुरे भनेर बताइएको छ। विशिष्ट ज्ञान नै विज्ञान हो। ज्ञानको सन्दर्भमा ज्ञान भन्दा पनि विशिष्ट ज्ञान प्राप्त हुने विदुर जस्तै बन्नु भनेर बताइएको छ। चाहे लाक्षगृहका कुराहरू हुन्, चाहे राजनीतिका, चाहे कूटनीतिका कुरा हुन्, हरेक क्षेत्रमा विदुरको नीतिलाई अब्बल मानिन्छ। यसैले ज्ञान र विज्ञान दुईटै कुरामा विदुर निपुण रहेका थिए। महाभारतका एक असल पात्र विदुरको जस्तै विज्ञान, ज्ञान विज्ञानमा, ज्ञानका क्षेत्रमा, विज्ञानका क्षेत्रमा विदुर जस्तै हुनु। विज्ञाने विदुरे भवन्तु भवताम भवन्तु भवताम भवताम भवन्तु, तपाईलाई होस्, हजुरलाई होस्, यस्तो होस्। कीर्तिश्च नारायणे अर्थात् कीर्ति, कीर्तिका सन्दर्भमा कीर्ति कस्तो रहोस् भन्दा भगवान नारायणको जस्तो, जो सर्वत्र छ, कण कणमा व्यापक छ। यसै गरी समस्त कण कणमा सर्वत्र कीर्ति भगवान श्रीमन नारायणको जस्तो कीर्ति सर्वत्र फैलियोस् भनेर हामीले आशीर्वचन प्रदान गर्ने गर्दछौँ। आशीर्वादात्मक वचनका रूपमा हजुरलाई होस्, भवताम भवन्तु, हजुरलाई रहोस्। कस्तो होस् भन्दा सम्पूर्ण कुराहरू द्रोणसुत आयु होस्, अश्वत्थामाको जस्तो आयु होस्, दशरथको जस्तो श्रेय होस्, श्री होस्, शत्रु राघवको जस्तो अर्थात् श्रीरामको जस्तो जसरी शत्रु क्षय हुन्, ऐश्वर्य नहुषको जस्तो ऐश्वर्य होस्, पवन अर्थात् वायुको जस्तो गति होस्, दुर्योधनको जस्तो मान सम्मान प्राप्त होस्, सूर्यसुत अर्थात् कर्णको जस्तो दान गर्ने प्रवृत्ति होस्, बलमा शौर्य शान्तनवे अर्थात् भीष्म जस्तै बल पराक्रमी हुनु, हलधरे बलम बलको क्षेत्रमा शक्ति सम्पन्नताको क्षेत्रमा हलधर अर्थात् बलरामजीको जस्तै रहोस्, सत्यमा कुन्तीपुत्र युधिष्ठिरको जस्तो सत्यवादी रहनु, ज्ञान विज्ञानमा विदुर जस्तै हुनु र कीर्तिका सन्दर्भमा नारायण भगवान श्रीमन नारायणको जस्तो सर्वत्र कीर्ति फैलियोस् भन्ने आशीर्वादात्मक वचन अर्थात् आयुद्रोण सुतेको आशीर्वादात्मक अर्थ रहेको छ। यसरी यो महाभारतपछि उत्तरकालमा यो प्रचलनमा रहेको यो आशीर्वचन हाम्रो बडा दशैंमा सर्वत्र आशीर्वचनको रूपमा प्रयोग गरिन्छ। हरेकका कण्ठ कण्ठमा यो गुन्जन भइरहन्छ र यो आशीर्वचनको यही नै अर्थ रहेको छ। समस्त कल्याण होस्, बल पराक्रम शौर्य आदि समस्त क्षेत्रमा उत्तरोत्तर उन्नति होस्, प्रगति होस् भन्ने आयुद्रोण सुतेको अर्थ रहेको छ। आजका लागि आयुद्रोण सुते श्रियम दशरथे भन्ने यो मन्त्रको अर्थ विशेष कार्यक्रम यति नै। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। यहाँलाई बडा दशैंको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै म नारायण प्रसाद निरुला पनि बिदा हुन चाहन्छु। नमस्कार। ॐ भवतु मङ्गलं जयतु सर्वदा सर्वमङ्गलं भवतु सर्वदा सर्वमङ्गलं।
ज्योतिषाचार्य
नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ।